साथीहरू, ममता अर्याल लैलैको। आज चाहिँ ऋषि पञ्चमी, आज लुम्सामा ठुलो मेला लाग्छ। बाबा भर्खर पसल गइसक्नुभयो, अब भाइ र म पनि जाने तयारीमा छौँ। नुहाइधुवाइ गरिसकेँ, अब पूजासुजा नि भइसक्यो। अब यति थोरै चिया खाएर पसल जाने कुरो छ। मौसम सफा छ, पारी पारी हिमाल देखिएछन्, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अनि यो रुखले छेकेछ हिमाल चाहिँ। अनि अरू चाहिँ के भन्न चाहेँ भने हाम्रो यहाँ तलतिर एउटा कागती बुटो छ। हिजो कागती टिप्न जाँदाखेरि चाहिँ त्यो सेबीको झालले स्वाट्ट यति पासेर यहाँ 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 रातो भयो चाडपर्व बेला चाहिँ। हुन त चस्मा लगाएपछि ढाकिन्छ, ठिकै छ। ल, यो च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गर्नु होला। आजको भिडियो रमाइलो हुनेछ, भवसार हुनेछ। खै त के पकाउनु त?
जेरी। जोगाउने बनाऊ।
यो चाहिँ लुम्सा तलतिरको एरिया, छापा भन्छन् उयो तलकोलाई चाहिँ। यता चाहिँ एयरपोर्ट छ, यो कुहिरोले छेकिएछ, गुल्मीको एयरपोर्ट चाहिँ यता छ। यहाँ चाहिँ पञ्चमी हुँदैछ दिउँसो। अब यहाँ यति रमाइलो हुन्छ, भिडियो हेर्दै गर्नु होला, देख्नुहुन्छ। माथि चाहिँ छत्रकोट मन्दिर छ यो जङ्गलको बिचमा। हामी चाहिँ पसल अगाडि बस्यौँ, हामीलाई चाहिँ खासै त्यस्तो बेच्नै झ्याउ लाग्छ, पानी पर्दै हुन्थ्यो भन्ने भित्रदेखि हाम्रो चाहना छ। अरू यस्तै छ। तिमीले के भन्छौ, पानी पर्छ कि नपर्छ?
पर्दै आनन्द।
दिउँसोको 2:30 हुन लाग्यो, भर्खर सुतेर उठेँ। बिहान पसल गएर यसो बाबालाई सहयोग गरेर आइयो, 11 बजे थियो होला। त्यसपछि आएर खाना खाएर लगभग 12 बजीतिर सुती थिएँ। सबै तिज हेर्न गएछ। हामी कस्तो यहाँ पल्तिर ठुलबाका छोरा देखाइदिउँ देखाइ, उनी चाहिँ मेकअप गर्दैछन्। हाम्रो अजित गइसक्यो, मम्मी पनि जानु, उता ठुलबा ठुलिया बिना दिदी सबै जानु। उता भाइ र म चाहिँ अब चिया एकचोटि सर्लक्क पारेर, चिया सुरुप्प पारेर जाने कि भन्यौँ। जानकारी अनुसार चाहिँ हामीले अजितलाई फोन गरे अनुसार चाहिँ अलिअलि नाच्दैछन्, भिड चाहिँ हुँदैछ, आउँदै गर भने। ठ्याक्क हामी त्यहाँ जाने, एकचोटि सर्लक्क नाच्ने अनि भिडियो खिच्ने, त्यति हाम्रो काम चाहिँ। हामी चाहिँ 10 मिनटमा चिया खाएर तिज हेर्न जाने भनेको ड्याङऱ्याङै 1 घन्टामा खाएर जाँदैछौँ। बाहिर मौसम यस्तो छ, घाम लाहन, पानी परे हुन्थ्यो भन्ने कुरो थियो, तर पानी परेन, यस्तै छ। अनि यस्तो पसलसम्म जाँदा ज्याकेट लाऊँ, त्यसपछि गएर चाहिँ खोलौँला भनेर यस्तो गर्ने हो। चस्मा चाहिँ एउटा चस्मा, म फेरि चस्मै चस्मा भएकी मान्छे, विवेकले लगाएको चस्मा नि मेरै हो। के भन्न चाहनुहुन्छ? हामी चाहिँ चस्मा पालै पालो दिदीभाइले पालै पालो सार्दै लाम्ला भन्ने कुरो हो। अनि अर्को कुरो, धेरैले कमेन्टमा साडी लाए हुन्थ्यो, साडी लाए हुन्थ्यो भन्नुभयो। अब पहिलो कुरो त मेरो रहन सहनै साडी नलाइकन भयो कि भाइहरूसँग हिँड्ने ओर्ने, साडी लाउने कहिले नि भएन, त्यही भएर म यिनै लुगा लाउँछु। र अर्को कुरा चाहिँ के पनि लाग्छ अनि मैले बुझ्दाखेरि यी महिलाहरूले जसले साडी लाछन् नि त्यसमा 50%ले चाहिँ बाध्यताले के उसले पनि साडी लाउँछ, अब लगाइदिनै पर्छ तिज बेला भनेर लाउँछ। नै भने साडी लाएपछि यता त्यसलाई छुट्टै म्याचिङ ब्लाउज, म्याचिङ चप्पल, कानमा झुम्काना सबै फेरि त्यही चाहिन्छ। त्यही सर्लक्क यस्तो ला, पानी आए पनि ठिकै छ, यताउति सजिलो हुन्छ भनेर लगाएको। तपाईँहरूलाई के लाग्छ? आफ्नो आफ्नो अब जुन सजिलो हुन्छ त्यस्तै अनुसार त लगाउने हो भन्न चाहेँ। खुइ लाम्ला कुनै दिन घर बस्दा थपक्क लायो भने लाम्ला, यो लाएर यताउता हिँड्न चाहिँ म सक्दिनँ है। खुइ ल अब चाहिँ उही गएपछि भिडियो देखाउँछु। यहाँ आँखामा त्यो हिजो राति कागती टिप्दा पासेर ठुलो चस्मा लागेकी छु। उही अलिअलि मान्छे जम्मा हुँदै रहेछन्। अनि पसलहरू चाहिँ थुप्रै लगाएनन्। यता नि सम्मो पार्दै भए यता नि बस्दै होलान्। ठिकै ठिकै छ अरू चाहिँ। हामी चाहिँ हेर्न जाँदैछौँ अब।
तर कम्पिटिसन 1 घन्टाका लागि चाहिँ कम्पिटिसन, त्यसपछि चाहिँ कम्पिटिसन सकिएपछि चाहिँ खुल्ला, जो मन लाग्छ त्यही नाच्ने कुरो छैन। अहिले चाहिँ मूल्याङ्कन भइरहेछ, उहाँहरूले चाहिँ को कति राम्रो नाच्छ भनेर 1 घन्टाका लागि चाहिँ यति टिमलाई हेर्दै मूल्याङ्कन गर्दै जाने कुरो भइरहेछ। त्यसपछि चाहिँ यहाँ थुप्रै हुन्छ नाच्ने। हामी चाहिँ हेरिरहेको छौँ। यहाँ चाहिँ अब एउटा टोली गएर उनीहरू नाच्न आइज भनेर बस्न छैन।
हेर्लाको अवस्था।
अन्तिम अन्तिम चरणमा।
उठिया। यति बेलासम्म हाम्रो तिज हेर्नुभयो। भोलि चाहिँ लाखे नाचेको भन्नाले नेक्स्ट भिडियो चाहिँ लाखे नाचेको, त्यसपछि घोडा नाचेको राख्छु है। एकै दिन भएको आज ऋषि पञ्चमीका दिन छत्रकोट लुम्छा बजारमा चाहिँ धेरै ठुलो मेला लाग्छ। त्यही भएर अनि यो भिडियो राखेको। तपाईँले अहिले भर्खरसम्म चाहिँ तिजको भिडियो हेर्नु, अहिले 11 बज्दैछ रातिको। म आएर यहाँ काम गर्दैछु, बाबा मम्मी भाइहरू उतै पसलतिर छन्। अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भैँसीको दुध तताउँदैछौँ, भित्र ग्यासमा भात बसालिदिएको। मौसम यस्तो छ। अनि के भएछ, मेन कुरो के भएछ भन्दाखेरि सबै अब तिज हेर्न गए, त्यसपछि उहाँ बाख्रो खाइदिएछ बाघले दिउँसै। तर यता नि आउन सक्छ भाइ होइन, यता त खै के गर्छ, तर त्यस्तो भएछ दिउँसै बाख्राले के अरे बाघले बाख्रो खाइदिएछ। यस्तै छ अब। ल तिज कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। बाहिरमा पनि खुब नाचियो, यो देख्नुभयो होला भन्न चाहेँ। अब यसपछि अर्को भिडियो चाहिँ लाखे नाचेको राख्छु, त्यसपछि चाहिँ घोडा नाचेको राख्छु। रमाइलै भयो भनौँ। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।